राष्ट्रपति र प्रधानमन्त्रीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीको भेट, ओली मोदी बोधगयामा वार्ताको तयारी। कुनै कसुर नगरी 14 वर्ष जेल बस्ने प्रधानमन्त्री ओली, राजावादी, रासोपा र माओवादीको भविष्य छैन, अर्थमन्त्री विष्णु पौडेल। ऊर्जा मन्त्री भन्छन् समिति बनाउँदा कर्मचारीको भुँडी पोल्यो, छानबिन रोक्न अदालत गए गजब छ। विद्युत प्राधिकरणको नाफा 5 अर्ब 39 करोडले घट्यो। दुर्गमका कर्मचारीलाई सुगममा पठाउने गरी काम भइरहेको छ, मन्त्री नेउपाने। लिङदेनको चुनौती, मलाई 500 घुस खुवाए भन्ने कोही छ? समाजवादले सामाजिक विभेद हटाउँछ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। सीके राउतले चलाउँदैछन् भएको शासन। माघभित्र काठमाडौँ र पोखरामा 5G सरर, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। रासोपाको भुलभुलैयामा परेर जीवन खेर नफाल्नुहोस्, अर्थमन्त्री। लेखकले हाँकेको गृह मन्त्रालय सरकारको टपर, 5 वर्षकै उत्कृष्ट नतिजा। प्रधानमन्त्री ओलीमा कमजोरी स्वीकार नगर्ने चरित्र छ, वर्षमान पुन। एकीकृत समाजवादीमा युवा संघको समानान्तर कमिटी घोषणा, झलनाथ खनालको बधाई। दशैंमा गाडी भाडा बढ्दैन, मन्त्री देवेन्द्र दाहाल। एमाले महासचिव भन्छन् हामीले पूर्व राष्ट्रपति रोक्यौं, माओवादीले पनि त्रुटि सच्याउनु पर्छ। अवसर सिर्जना नगरी युवालाई विदेश जानबाट रोक्न सकिँदैन, मुख्यमन्त्री पाण्डे। नेकपा एमालेमा कुनै गुट छैन, सचिव योगेश भट्टराई। महेशले रविलाई भने जनता झुक्क्याउने नाटक बन्द गर। एमालेको विधान महाधिवेशनमा 2300 बढी प्रतिनिधि सहभागी हुने। नेप्सकुन सदस्य सीता ढकालद्वारा युनाइटेड गोर्खा सहकारीको 13 करोड रकम अपचलन। मुगुमा कामभन्दा बढी बिल बनाएर 7 लाख भ्रष्टाचार। साफ महिला अन्डर 17 च्याम्पियनसिपको उपाधि जित्छौं, प्रशिक्षक श्रेष्ठ। र अन्तिम समाचार रहनेछ, म राष्ट्रपति रहेसम्म ताइवान सुरक्षित छ, सीले आक्रमण नगर्ने वचन दिएका छन् ट्रम्प। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 भदौ 2 गते सोमबार, अगस्त 18 2025, भदौ कृष्ण दशमी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 5 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 38 मिनटमा हुनेछ। दर्शक महानुभाव, सदाको चाहिँ आज पनि उपस्थित भएका छौँ मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो यो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शक महानुभाव, पोखराबाट प्रसारण भइरहेको यो समाचार दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौं समाचार विस्तारतर्फ। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले भारतको सामाजिक, आर्थिक तथा प्राविधिक क्षेत्रमा भएको प्रगतिबाट नेपाल लाभान्वित भएको र अझ बढी लाभ लिन चाहेको बताएका छन्। उनले नेपाल भारत बीचको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक र जनस्तरीय सम्बन्ध सार्वभौमिक समानता, आपसी विश्वास र मैत्रीपूर्ण सहयोगमा आधारित रहेको उल्लेख गर्दै भारतको छिमेक पहिलो नीतिको प्रशंसा गरेका थिए। त्यस अवसरमा विदेश सचिव मिश्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकीहरूसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राख्ने नीति अनुसार नेपाल भारतको प्रमुख प्राथमिकतामा रहेको बताए। उनले आधुनिक युगमा दुवै देशबीचको कनेक्टिभिटी र विकास सहयोगलाई अझ प्रगाढ बनाउन आफ्नो भ्रमण उपयोगी हुने विश्वास समेत व्यक्त गरे। यसअघि मिश्रीले सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग पनि भेट गरेका थिए। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच आगामी भदौ 31 गते भारतको बोधगयामा भेटवार्ता हुने तय भएको छ। दिल्ली स्थित हैदराबाद हाउसमा विदेशी अतिथिसँग वार्ता गर्ने परम्परा तोड्दै भारत सरकारले यसपटक गौतम बुद्धले ज्ञान प्राप्त गरेको बोधगयालाई वार्तास्थलका रूपमा चयन गरेको हो। प्रधानमन्त्री ओली प्रधानमन्त्री बनेको 14 महिनापछि 2 दिने भारत भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्रालयले औपचारिक कार्यतालिका सार्वजनिक नगरे पनि ओली सहितको प्रतिनिधि मण्डल नेपाली सेनाको विमान मार्फत बोधगया पुग्नेछ। त्यसका लागि भारतसँग अनुमति लिने प्रक्रिया सुरु भएको छ। यसै क्रममा भारतीय विदेश सचिव मिश्रीले ओलीलाई प्रधानमन्त्री मोदीको तर्फबाट भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुनै अपराध वा कसुर नगरी 14 वर्ष जेल बसेको बताएका छन्। उनले तत्कालीन पञ्चायती व्यवस्थामा राजतन्त्र देशका लागि उपयुक्त छैन भन्नु नै आफ्नो एकमात्र कसुर भएको बताएका छन्। मुलुकी संहिता दिवस 2082 को अवसरमा आइतबार कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक संघर्षका दिनहरू स्मरण गरेका हुन्। कुनै पनि प्रकारको कसुर नगरिकन 14 वर्ष जेलमा बसेको छु। उनले भने, अब त्यहाँ कसुर भन्ने हो भने राजतन्त्र होइन भन्ने मलाई लागेको थियो, मैले त्यो विचार व्यक्त गरेँ। उनले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा कुनै वैज्ञानिक वा तार्किक आधार नहुने भन्दै राजतन्त्रलाई एउटा पाखण्डको संज्ञा दिए। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा कुनै आधार हुँदैन, वैज्ञानिकता हुँदैन, तथ्य हुँदैन, उनले थपे। संयुक्त राष्ट्रसङ्घको बडापत्र र मानव अधिकार घोषणापत्र पढेर आफूले जन्मका आधारमा सबै मानिस बराबर हुन्छन् भन्ने बुझेको बताउँदै प्रधानमन्त्री ओलीले 2023 सालदेखि नै आफू छुवाछुत जस्ता सामाजिक विभेद विरुद्ध लागेको समेत उल्लेख गरे। उनले सबै मानवजाति महान रहेको र सबैले सम्मानित जीवन बाँच्न पाउनुपर्नेमा जोड दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले राजनीतिलाई अस्थिरतातर्फ लैजान खोज्ने तीन थरी शक्तिको भविष्य नेपालमा नभएको बताएका छन्। प्रतिगामी शक्ति खहरेको रूपमा आएको रासोपा, सरकार ढाल्ने र बनाउने खेलमा लाग्ने माओवादीको राजनैतिक भविष्य नभएको उनको भनाइ छ। नेपाल पत्रकार महासंघ पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै पौडेलले प्रतिगामीहरूले केही समय पहिले राजनैतिक अस्थिरता मचाउन सकिन्छ कि भनेर प्रयास गरेको तर त्यसलाई जनताले विफल पारेको बताए। प्रतिगामी शक्तिको रूपमा आएका कथित राजवादीको प्रयासलाई जनताले तिरस्कार गरिसके, उनीहरू अहिले छिन्न भिन्न अवस्थामा छन्। पौडेलले भने, राजावादी कितामा लागेर व्यर्थमा जिन्दगीको समय नगुजार्न म आग्रह गर्दछु। प्रतिगामीहरूले गणतन्त्रवादीसँग जोरी खोज्नु भनेको कुइनोले पहरो ठेले जस्तो मात्र भएको उनको भनाइ छ। उप प्रधानमन्त्री पौडेलले भविष्य नभएको दोस्रो शक्तिको रूपमा रासोपालाई लक्षित गरे। उनले रासोपाको नाम नलिई उसलाई खहरेको संज्ञा दिए। यसपालि मनसुन अलि ढिला सुरु भयो, त्यही भएर अहिले खहरे खोलाहरू बढेका छन्, तर मनसुन सकिएपछि ती खहरेमा कमिला कुद्छन्। पौडेलले भने, राजनीतिमा पनि खहरे देखिएका छन्, तिनीहरूको आयु लामो छैन। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणभित्र सुधारका लागि समिति गठन गर्दा कर्मचारीहरू नै अदालत गएर त्यसलाई खारेज गराउने प्रवृत्तिप्रति टिप्पणी गरेका छन्। प्राधिकरणको 40औं वार्षिक उत्सव सभामा बोल्दै मन्त्री खड्काले बक्यौता असुलीमा सहयोग गर्न मन्त्रालयले डाक्टर अरविन्द कुमार मिश्र जस्ता निष्कलङ्क र योग्य व्यक्तिको संयोजकत्वमा समिति बनाउँदा प्राधिकरणकै कर्मचारीलाई भुँडी पोलेर अदालत गएको भन्दै आक्रोश पोखे। त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गए, अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। उनले भने, अहिले फेरि आफ्नै समिति गठन गरेका छ, तपाईहरूकै कर्मचारी साथीहरूको कोही बसेर हेर्न मान्नुहुन्न नि किन होला? कर्मचारीहरूको दोहोरो चरित्रमाथि प्रश्न उठाउँदै उनले भने, तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा पाप लाग्छ, अनि अख्तियारमा चिठी पठाएको भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईहरूलाई, गजब छ बा। उनले प्राधिकरणको विनियममा 12-13 पटक परिवर्तन हुँदा कर्मचारीहरू कहाँ थिए भन्ने प्रश्न गर्दै आफ्नो जिम्मेवारीबाट पन्छिन नहुने बताएका छन्। प्रयोग गरेको कुराको पैसा तिर्नुपर्छ, प्रयोग नगरेको कुरामा हुलाकबाट चिठी पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन, मन्त्री खड्काले स्पष्ट पारे। बक्यौताको स्पष्ट निष्पक्ष छानबिन गरेर उठाउनुपर्छ, नभए विद्युत प्राधिकरण धाराशायी बन्छ। यसै अवसरमा नेपाल विद्युत प्राधिकरणको व्यापार वृद्धि भए पनि नाफा घटेको बताएका छन्। गत आर्थिक वर्ष 2081-82मा विद्युत बिक्रीबाट 1 खर्ब 25 अर्ब 27 करोड 70 लाख रुपियाँको आम्दानी गरेको भए पनि नाफामा गिरावट आएको हो। प्राधिकरणले वार्षिक उत्सवको अवसरमा आइतबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82मा प्राधिकरणको नाफा 5 अर्ब 39 करोड 50 लाख रुपियाँले घटेको छ। प्राधिकरणका अनुसार आर्थिक वर्ष 80-81मा प्राधिकरणको नाफा 13 अर्ब 30 करोड रुपियाँ थियो। गत आर्थिक वर्ष 81-82मा प्राधिकरणको नाफा 9 अर्ब 6 करोड रुपियाँ मात्रै कायम भएको छ। सुहावटमा वृद्धि, अमेरिकी डलरको मूल्य बढेकाले विदेशी ऋण भुक्तानी गर्दा धेरै रकम खर्च भएकाले नाफा घटेको प्राधिकरणले जनाएको छ। त्यसैगरी डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नउठाएर त्यसका लागि राखिएको प्रावधानका कारण पनि ब्यालेन्स सिटमा नाफा घटेको प्राधिकरणले जनाएको छ। प्राधिकरणको कुल सम्पत्ति भने बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा सम्पत्ति 6.2% वृद्धि भई गत वर्ष आर्थिक 81-82मा 6 खर्ब 84 अर्ब 19 करोड रुपियाँ पुगेको छ। प्राधिकरणको कुल सञ्चालन खर्चमा 10.15% बढेको छ। कुल सञ्चालन खर्च बढेर 97 अर्ब 78 करोड 70 लाख रुपियाँ पुगेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले लामो समयदेखि दुर्गममा रहेर सेवा गरिरहेका कर्मचारीलाई सुगममा ल्याउने गरी मन्त्रालयले काम गरिरहेको बताएकी छिन्। मन्त्रालय सम्हालेको एक महिना पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री नेउपानेले यस्तो बताएकी हुन्। लामो समयदेखि सुगममा बस्ने तर दुर्गममा जान नमान्नेहरूको नाम संकलन भइरहेको र उनीहरूको नाम सञ्चार माध्यमलाई उपलब्ध गराइने समेत बताएकी छिन्। सरुवामा खास गरी कोही सधैँ दुर्गममा मात्रै बसिरहने र कोही सुगममा मात्रै बसिरहने, कोही धेरै वर्षदेखि भ्याली नछोड्ने, कोही धेरै वर्षदेखि दुर्गममा बसिरहने स्थिति पनि छ। मन्त्री नेउपानेले भनिन्, प्रमुख प्रशासकीय अधिकृत धेरै ठाउँमा निमित्तले चलाइरहनु भएको अवस्था पनि छ। मेरो सबैभन्दा बढी चासो त्यही हो। प्रमुख प्रशासकीय अधिकृतको काम धेरै स्थानमा निमित्तले गरिरहनु भएको भन्दै अब भदौ महिनाभित्रमा सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृतले काम गर्ने गरी व्यवस्था मिलाइएको बताएकी छिन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूमाथि कसैले पनि भ्रष्टाचारको औँला उठाउन नसक्ने दावी गर्दै चुनौती दिएका छन्। राप्रपाका अगुवा महिलाहरूका लागि आयोजित एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले आफ्नो लामो राजनीतिक जीवनमा कसैले 500 रुपियाँ घुस दिएको भनेर प्रमाणित गर्न नसक्ने बताएका छन्। आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा वा छोरी त्यस्तो छैन जसले राजेन्द्र लिङ्देनलाई मैले 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन। उनले भने आफू निम्नवर्गीय र सुकुम्बासी परिवारबाट आएको व्यक्ति भएको बताउँदै लिङ्देनले आफ्नो पृष्ठभूमि र साधारण जीवनशैलीका कारण कतिपयले हेप्ने गरेको समेत उल्लेख गरे। म पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा हुँ। उनले भने यस्तो मान्छेलाई अध्यक्ष मान्नु परेको भनेर पीर गर्ने मान्छे पनि रहेका छन्। तर आफ्नो अवस्थामा कहिल्यै हिंताबोध नगरेको बताउँदै उनले इमान्दारीको जीवन बिताएकोमा गर्व गरेको बताए। मैले खाने घाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन। लिङ्देनले भने मैले कसैलाई ठगेर हिँडेन। उनले आफ्नो राजनीतिक यात्राका कठिन दिनहरू सम्झाउँदै जिल्ला विकास समितिको सभापति भइसकेपछि पनि गुजारा चलाउन माइक्रोबस चलाएको, रेस्टुरेन्ट चलाएको र घरमा रङ लगाउने काम समेत गरेको बताए। मसँग पैसाको कमी थियो, मैले माइक्रोबस चलाएर हिँडे। उनले भने तर मैले कसैलाई ठगिन, आफूले इमान्दारीपूर्वक कमाएरै परिवार चलाएको र छोराछोरी पढाएको भन्दै उनले आफ्नो जीवन नै भ्रष्टाचार विरुद्धको सन्देश भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा रहेको सामाजिक र सांस्कृतिक विभेदको अन्त्य गर्नुपर्ने बताएका छन्। पार्टी निगत अखिल नेपाल महिला संघद्वारा आयोजित प्रशिक्षण तथा तीज विशेष कार्यक्रममा उनले समाजमा सबै प्रकारको विभेद हटाएर समानता, न्याय, मानव अधिकार, समानुपातिक समावेशी प्रतिनिधित्वका माध्यमबाट समाजवादतर्फको अर्थतन्त्र विकास गर्न सकिने बताएका छन्। अध्यक्ष नेपालले संविधानले निर्देश गरेको न्याय र समानताका आधारमा प्रणालीले महिलाको राजनीतिक र प्रशासनिक प्रतिनिधित्व बढिरहेको तथा शिक्षण, स्वास्थ्य, उद्यमशीलताले सम्पत्तिमाथिको स्वामित्वमा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गरे। उनले महिला हिंसा कम गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयास भएको र सामाजिक सशक्तिकरणको पर्वका रूपमा तीजलाई सद्भावका रूपमा मनाउनु पर्ने बताए। महिला संघका इन्चार्ज र पार्टी उपाध्यक्ष जयन्ती राईले तीज पर्वको मौलिक विशेषता संरक्षण, सांस्कृतिक पक्षको प्रवर्धन गर्दै विकृति हटाउनु पर्नेमा उल्लेख गरे। त्यसका लागि महिलाहरू सचेत भएर राम्रा पक्ष अनुसरण गर्नुपर्नेमा उनले जोड दिए। त्यस अवसरमा नाचगान सहित सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। पृथकतावादी नारा, कैयौं पटक जेल, सरकारसँग सम्झौता हुँदै संसदीय चुनावमा अप्रत्याशित जनमत पाएर राष्ट्रिय राजनीतिमा उदाएका नेता हुन् चन्द्रकान्त सीके राउत। क्याम्ब्रिज युनिभर्सिटीका पीएचडी र अमेरिकामा काम गरेको वैज्ञानिक पृष्ठभूमिसहित राउतले मधेसका सवालमा एक्सट्रिम अभियान चलाउँदा उनी सिंगो देशमै चिनिए। आफ्नो बढ्दो आकर्षणकै जगमा 2079को चुनावमा उनले सप्तरी 2मा उपेन्द्र यादवलाई हराए। उनी नेतृत्वको जनमत पार्टीले राष्ट्रिय दलको हैसियत बनायो। तर सीके राउतको उन्नति ग्राफमा अहिले धक्का लागेको छ। पार्टीभित्रै उनलाई तानाशाहको आरोप लागेको छ। सीके राउत मेरो भाइ जस्तो मान्छे, 54 सालतिर काठमाडौँ आउँदा मबाट पैसा लिएर इन्जिनियरिङमा भर्ना भएको कुरा आफ्नै पुस्तकमा लेखेका छन्। जनमत पार्टीबाट निष्कासनमा परेका दीपक शाह भन्छन्, आज आएर सबैलाई रुन न हाँस्नु बनाइदिए। पार्टीबाट निष्कासित शाहका बुझाइमा सीके राउतको उन्नति ग्राफमा सङ्कट ल्याउने वातावरण उनी आफैले सिर्जना गरेका हुन्। हिजोसँगै जेल बस्न बाध्य साथीहरू, पार्टी निर्माणका साझेदारहरू, जनतासम्म पुग्न सहयोग गरेकाहरू आज सीके राउतसँग भयभीत हुनु परेको छ। कतिबेला पार्टीबाट निकाल्नुपर्छ भन्ने छ, उनी भन्छन्। लामो समय अनुशासन आयोगका प्रमुख एवं पार्टी उपाध्यक्ष रहेका शाहलाई गत साउन 22मा साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो। अनुशासन आयोगका नवनियुक्त प्रमुख नरेन्द्र प्रसाद चौधरी र सदस्य सचिव अनिता कुमारी मण्डलले वक्तव्य जारी गरी दीपक शाह साधारण सदस्य समेत नरहेको जानकारी दिए, जबकि दीपक शाहसँग सीके राउत र जनमत पार्टीको लामै सुख दुःखको सम्बन्ध छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शिव गुरुङले आगामी माघ महिनाभित्र काठमाडौँ उपत्यका र पोखरामा 5G सेवा सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा तामाङ पत्रकार संघले आयोजना गरेको तामाङ मिडिया अवार्ड 2082 वितरण समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकारले तीव्र गतिको इन्टरनेट सेवा विस्तारलाई प्राथमिकतामा राखेको बताएका छन्। उनले प्रधानमन्त्रीसँग भएको कार्य सम्पादन सम्झौतामा समेत माघभित्र 5G सञ्चालन गर्ने उल्लेख भएको जानकारी दिए। अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र तपाईँले 5G lunch गर्नुपर्छ भन्ने छ, मन्त्री गुरुङले भने। त्यसकारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा फाइनल्ली 5G lunch गर्छु। उनले यो वर्ष काठमाडौँ र पोखरामा परीक्षणको रूपमा सुरु गरिने र त्यसको नतिजा हेरेर क्रमशः अन्य महानगरपालिका र सहरहरूमा विस्तार गरिने योजना रहेको बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता दलहरूको भूलभुलैयामा परेर आफ्नो महत्वपूर्ण जीवन खेर नफाल्न आग्रह गरेका छन्। नेपाल पत्रकार महासंघ पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै मन्त्री पौडेलले रासोपालाई खरे खोलाको संज्ञा दिए। उनले यस्ता शक्तिहरूको आयु लामो नहुने बताएका छन्। यसपालि मनसुन अलि ढिला सुरु भयो, त्यही भएर अहिले खरे खोलाहरू बढेका छन्, तर मनसुन सकिएपछि ती खरेमा कमिला कुद्छन्। पौडेलले भने राजनीतिमा पनि खरे देखिएका छन्, तिनीहरूको आयु लामो छैन। रासोपाप्रति लक्षित गर्दै उनले भने विरोधको राजनीति गरेर जनतामा भ्रम सिर्जना गरेर यस्ता खहरेहरूले जनतालाई अलमलमा पार्न खोजेका छन्। उप प्रधानमन्त्री पौडेलले विरोधको राजनीति गरेर जनतामा भ्रम सिर्जना गरेर यस्ता खहरेले जनतालाई अलमलमा पार्न खोजेको, तर जनताले उनीहरूको नियत थाहा पाइसकेको बताएका छन्। म युवाहरूलाई यस्तो खहरे राजनीतिको भेलमा नहेलिने आग्रह गर्छु। पौडेलले भने, भूलभुलैयामा परेर जिन्दगीको महत्त्वपूर्ण कसैले पनि खेर नफाल्नुहोस्। मन्त्री पौडेलले देशमा अस्थिरता चाहने तीन शक्तिमध्ये राजसपा पनि एक रहेको उल्लेख गर्दै उनीहरूले जनतालाई भ्रम पारेर क्षणिक लाभ लिन खोजेको आरोप समेत लगाए। उनको हिसाबमा देशमा अस्थिरता चाहने अन्य दुई शक्तिहरू माओवादी र राजावादीहरू हुन्। सरकारले गत आर्थिक वर्षका लागि निर्धारण गरेका वार्षिक क्रियाकलाप र माइलस्टोनहरूको कार्यप्रगतिमा गृह मन्त्रालय पहिलो भएको छ। गृहमन्त्री रमेश लेखक नेतृत्वको मन्त्रालयले बितेको 5 वर्ष यताकै उत्कृष्ट माइलस्टोन कार्यप्रगतिमा उत्कृष्ट देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको नीति तथा प्रमुख कार्यहरूको वार्षिक प्रगति प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार गत आर्थिक वर्षका लागि निर्धारण गरिएका मध्ये 88% माइलस्टोन सम्पन्न गर्दै गृह मन्त्रालय प्रथम भएको हो। मन्त्रालयले शासकीय सुधारतर्फ 106 माइलस्टोन मध्ये 93 वटा सम्पन्न हुनुका साथै 13 वटा चालु आर्थिक वर्षमा जारी गरेको गृह मन्त्रालयले जनाएको छ। माइलस्टोनको प्रगति विवरण अनुसार गृह मन्त्रालयले सबैभन्दा बढी 88% र दोस्रोमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 85% सम्पन्न भएको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा सम्पन्न माइलस्टोनको मन्त्रालयगत स्थिति हेर्दा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 78% प्रगति गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पुराना दलले कार्यशैलीमा परिवर्तन गर्नुपर्ने बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको क्याम्पस जिल्ला समितिले आइतबार गरेको मिनी संसद कार्यक्रममा पुनले जनतामा निराशा बढ्नुमा पुराना दलका कार्यशैली जिम्मेवार रहेको बताएका छन्। पुराना दलले कमजोरी स्वीकारेर सचिन तयार भए जनतामा बढ्दै गएको निराशा र असन्तोषमा कमी आउने उनको भनाइ थियो। उनले पुराना दलमध्ये कमजोरी स्वीकार गर्न सच्याउन तत्पर हुनेमा आफ्नो दल र अध्यक्ष पुष्पकमल दाहाल अगाडि रहेको दावी समेत गरेका छन्। पुराना दलका कमी कमजोरी र कार्यशैलीमाथि प्रश्न उठाएर लोकप्रियतावादी शक्तिको उदय हुन खोजेको पुनले उल्लेख गरे। तर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमा कमजोर स्वीकार नगर्ने र सचिन तयार नहुने चरित्र रहेको टिप्पणी समेत उनको छ। माओवादी केन्द्र र त्यसको मूल नेतृत्वले आफ्नो कमजोरी स्वीकार गर्छ र फेरिन तयार छ, तर केपी ओली जस्ता व्यक्तिहरू कहिल्यै गल्ती स्वीकार्ने तयार हुनुहुन्न। गल्ती नगर्ने पार्टी र नेता नै हुँदैन। गल्ती हुन सक्छ, तर गल्ती स्वीकार गरेर सच्याउन तयार हुनुपर्छ पुनले भने। राज्यले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भन्ने नीति लिँदा आफ्नो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमाले एकै ठाउँमा उभिएको पुनले बताए। हामीले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भन्ने कुरामा जोड दियौं। काङ्ग्रेस एमालेसँग हाम्रो बाटो फरक भयो पुनले भने। अहिले राज्य नै नोकरशाही पुँजीपति वर्गको स्वार्थमा चलेको छ। नेकपा एकीकृत समाजवादीको युवा संगठनमा सञ्जीव राईको संयोजकत्वमा पनि महाधिवेशन आयोजनाका लागि समानान्तर कमिटी गठन भएको छ। 221 सदस्यीय समानान्तर कमिटी घोषणा भए लगत्तै सम्मानित नेता झलनाथ खनालले बधाई दिएका छन्। अध्यक्ष माधव कुमार नेपाल पक्षले मनोमानीपूर्ण व्यवहार देखाएको भन्दै खनाल पक्षले आइतबार सञ्जीव राईको नेतृत्वमा समानान्तर केन्द्रीय कमिटी घोषणा गरेको थियो। आयोजक कमिटिको उपाध्यक्षमा झलनाथ खनालका छोरा निर्भीक खनाललाई दोस्रो नम्बरमा राखिएको छ र आयोजक कमिटी कोशीको इन्चार्ज बनाइएको छ। नेपाल पक्ष भने रोशन थापा नेतृत्वको नवौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेर तयारीमा लागेको छ। सो पक्षलाई आइतबार मात्रै वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले शपथ गराएका थिए। काठमाडौँमा पत्रकार सम्मेलन गरी खनाल पक्षका युवाहरूले पार्टी र संगठनका कार्यकर्तामाथि निषेधकारी व्यवहार भएकाले समानान्तर कमिटी गठन गर्न बाध्य भएको बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी दशैंमा सवारी साधनको भाडा नबढ्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिमा आफ्नो धारणा राख्दै मन्त्री दाहालले यो वर्ष चाडपर्वमा सवारी साधन भाडा दर बढाउने बारे कुनै तयारी नभएको स्पष्ट पारेका छन्। समिति सदस्यहरूको जिज्ञासामा उनले भने भाडा बढ्ला कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। चाडपर्वलाई लक्षित गरेर सडकलाई चुस्त दुरुस्त राख्न मन्त्रालय तयारी अवस्थामा रहेको बताउँदै मन्त्री दाहालले यातायात सहज बनाउने बारे योजना तयार गरेको जानकारी दिए। बाढी पहिरोले क्षति पुर्याएका सडकको मर्मत गरेर चाडपर्व अगाडि नै यात्रा सहज बनाउने विषयमा सरकार गम्भीर रहेको उनको भनाइ थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति सबैको साझा अभिभावकका रूपमा रहनुपर्ने बताएका छन्। आइतबार एमाले कञ्चनपुरको जिल्ला अधिवेशन प्रतिनिधि परिषदको बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले संविधानको संरक्षक, नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति देशको अभिभावक भएर बस्नुपर्ने बताएका छन्। त्यस्ता व्यक्ति दलीय राजनीतिक भूमिकामा फर्किँदा लोकतन्त्र कमजोर हुने उनले तर्क गरे। एमाले लोकतन्त्र बलियो बनाउन पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूले दलीय राजनीतिमा सक्रिय हुन नहुने निर्णय गरेको महासचिव पोखरेलले बताए। उनले भने यो कुनै एक व्यक्तिलाई हेरेर गरिएको निर्णय होइन, एक जिम्मेवार पार्टीले लोकतन्त्रको भविष्यलाई हेरेर गरेको निर्णय हो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशलाई स्वास्थ्य क्षेत्रको हब बनाउने लक्ष्य रहेको बताएका छन्। गोर्खा सदरमुकाम स्थित गोर्खा एनपीआई हस्पिटलको उद्घाटन गर्दै उनले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर चालु आर्थिक वर्षमा कुल बजेटको 10% रकम विनियोजन गरेको जानकारी दिए। गण्डकीलाई स्वास्थ्य पर्यटनको केन्द्र बनाउन सकिने सम्भावना लाउँदै मुख्यमन्त्री पाण्डेले सोही उद्देश्यका साथ योजनाबद्ध काम भइरहेको उल्लेख गरे। आफू मुख्यमन्त्री हुँदा प्रदेशभरिका अस्पतालमा 165 शय्या मात्र रहेकोमा अहिले 650 शय्यामा विस्तार भएका छन्। उनले भने स्वास्थ्य सेवा, चिकित्सा शिक्षा र निजी क्षेत्रमा लगानीको वातावरण तयार पारेर रोजगारीका प्रशस्त अवसर सिर्जना गर्न सकिने उनले धारणा राखे। नयाँ अवसर सिर्जना नगरी युवालाई विदेश पठाउनबाट रोक्न सकिँदैन। मुख्यमन्त्री पाण्डेले भने स्वास्थ्य क्षेत्रमा रोजगारी सिर्जना हाम्रो अर्को लक्ष्य हो। विशेषज्ञ चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई अब प्रदेशमा आकर्षक रोजगारीको अवसर सिर्जना गर्नेतर्फ हामी जुटेका छौँ। अस्पताल र स्वास्थ्य संस्था विस्तारसँगै निजी क्षेत्रलाई लगानीमा प्रोत्साहित गर्ने नीति सरकारले लिएको उनले बताएका छन्। जनताको स्वास्थ्य सेवा सर्वोपरि हो, त्यसमा कुनै कमी हुनु हुँदैन। मुख्यमन्त्री पाण्डेले भने गण्डकी प्रदेश स्वास्थ्य क्षेत्रमा अब्बल बन्न सक्छ, त्यसका लागि स्वास्थ्य पूर्वाधार ठूलो लगानी गर्नुपर्ने जरुरी छ। उनले निजी क्षेत्रलाई लगानीका लागि प्रदेश सरकारका कुनै नीति कानून बाधक भए आवश्यक छलफल गरेर संशोधन गर्न सकिने जानकारी दिएका छन्। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले एमालेमा अहिले कुनै पनि गुट नरहेको बताएका छन्। प्रेस चौतारी ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सिंगो एमाले एकताबद्ध रहेको बताएका छन्। भट्टराईले देशको आवश्यकताले नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन सहितको सरकार बनेकोमा आगामी निर्वाचनसम्म यही सरकार रहने दोहोर्याएका छन्। देशमा विषम परिस्थिति सिर्जना भएकाले गत वर्ष एमालेको नेतृत्वमा सरकार गठन भएको हो। भट्टराईले भने सरकारले देशको आर्थिक स्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाएको छ, कतिपय कानून संशोधन गरेको छ, विकासका कामलाई तीव्रता दिएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कलियुगका जेलका भित्ते कृष्णको नाटकै नाटक भन्दै व्यङ्ग्य गरेका छन्। कृष्ण जन्माष्टमीको दिन शनिबार रूपन्देहीको कारागार नक्खु जेलबाट सरुवा भएका लामिछानेप्रति व्यङ्ग्य गर्दै उनले जनता झुक्याउने नाटक बन्द गर्न चेतावनी दिएका छन्। रवि लामिछानेले विगतमा गरेका कार्यहरूको विवरण दिँदै बस्नेतले अरूलाई पर्दा ठिक आफूलाई पर्दा बेठिक भन्ने मान्यता लामिछानेले बसाएको आरोप लगाए। कलियुगका जेलका भित्ते कृष्णजीको नाटकै नाटक उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब जनतालाई झुक्याउने र स्टन्टबाजी गर्ने नाटक बन्द गर, कलियुगका जेलका भित्ते कृष्णजी। नेपाल कम्युनिस्ट पार्टी एमालेको भदौ 20 देखि 22 सम्म हुने दोस्रो विधान महाधिवेशनमा 2392 जना सहभागी हुने भएका छन्। एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार महाधिवेशनमा 2128 प्रतिनिधि र 264 जना आयोजकका रूपमा सहभागी हुनेछन्। उनले विक्रम सम्वत 2078मा चितवनमा सम्पन्न दशौं महाधिवेशनका प्रतिनिधि मात्र विधान महाधिवेशनका प्रतिनिधि हुने भएकाले कतिपय केन्द्रीय सदस्य पनि आयोजकको हैसियतमा रहने बताए। उनले महाधिवेशनको तयारी तीव्र रूपमा भइरहेको समेत जानकारी दिए। युनाइटेड गोर्खा बचत तथा ऋण सहकारी संस्थाकी उपाध्यक्ष सीता ढकाल पौडेलले करिब 13 करोड रुपियाँ अपचलन गरेको पाइएको छ। पौडेल एमाले बागमती प्रदेश कमिटी सदस्य हुन्। साथै उनी सहकारी तथा गरिबी निवारण बागमती प्रदेशकी प्रमुख पनि हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोगोको सोरु गाउँपालिका स्थित एक सडक निर्माण योजनामा वास्तविक कामभन्दा बढी मूल्याङ्कन गरी भ्रष्टाचार गरेको आरोप विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियारले निर्माण योजनामा नभएको काम देखाएर भ्रष्टाचार गरेको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर, वडाध्यक्ष, उपभोक्ता समिति र अनुगमन समितिका पदाधिकारी सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले आइतबार जारी गरेको विज्ञप्ति अनुसार सोरु गाउँपालिका 1 स्थित जवलधारी PCC सडक निर्माण योजनामा 7,06,779 रुपियाँ भ्रष्टाचार भएको पुष्टि भएपछि संलग्नहरू विरुद्ध आरोपपत्र दायर गरिएको हो। आर्थिक वर्ष 77-78 मा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित उक्त योजनाका लागि सरकारी अनुदान र जनश्रमदान गरी कुल 40,13,439 रुपियाँमा काम सम्पन्न गर्ने गरी उपभोक्ता समिति र गाउँपालिका बीच सम्झौता भएको थियो। नेपाली अन्डर 17 महिला फुटबल टोलीका प्रशिक्षक चेतनारायण श्रेष्ठले भुटानमा हुने साफ महिला अन्डर 17 च्याम्पियनसिपको उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। साफ महिला अन्डर 17 च्याम्पियनसिप अगस्त 20 देखि 31 तारिकसम्म भुटानमा आयोजना हुँदैछ। 4 राष्ट्रले प्रतिस्पर्धा गर्ने यस च्याम्पियनसिपमा जित्ने नेपाली युवा महिला टोलीको लक्ष्य छ। आइतबार भएको विदाई कार्यक्रममा प्रशिक्षक चेतनारायण श्रेष्ठले लामो समयदेखि प्रभावकारी तयारी रहेको र खेलाडीले पनि धेरै मेहनत गरेकाले उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। खेलाडीको कमजोर पक्षहरू केलाउँदै त्यसमा काम गरेको उल्लेख गर्दै उनले हेटौँडामा लामो क्याम्प राखेर तयारी गरेको र खेलाडीले पनि मेहनत गरेकाले यसपल्ट सुखद नतिजा आउने विश्वास व्यक्त गरेका छन्।
आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङले आफूलाई राष्ट्रपति रहँदासम्म ताइवानमाथि आक्रमण नगर्ने दावी गरेको बताएका छन्। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्नु अघि फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले सीलाई उद्धृत गर्दै भने, जबसम्म तपाईँ राष्ट्रपति हुनुहुन्छ म ताइवानमा आक्रमण गर्ने छैन। ट्रम्पका अनुसार सी जिनपिङले चीन धैर्यवान रहेको र भविष्यमा ताइवानमाथि कारबाही हुन सक्ने संकेत गरेका छन्। ट्रम्पले अहिले त्यस्तो कदम नचाल्ने सुझाएका छन्। यसअघि फेब्रुअरीमा ट्रम्पले ताइवान नीतिबारे स्पष्ट जवाफ दिएका थिएनन्, जुन जो बाइडेनको नीतिसँग फरक छ। बाइडेनले चीनले आक्रमण गरेमा ताइवानलाई समर्थन गर्ने बताएका थिए। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ पुनः अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
भनेर नेपालमा बसेर केही गरौँ भन्ने युवाहरूलाई पनि अहिले कस्तो भन्दाखेरि यस्तो नकारात्मक भावना सिर्जना गरिएको छ कि मैले नेपाल बसेर कतै गल्ती त गरिरहेको छैन, म नेपाल बस्नै हुन्न, नेपाल बस्नु भनेको आफूप्रति आफैले अन्याय गर्ने हो भनेर जस्तो चाहिँ नि भाष्य सिर्जना गर्न खोजिएको छ। त्यसैले यो भाष्यलाई अहिलेको युवाहरूले चिर्नुपर्छ। छ अवसरहरू, त्यो अवसरलाई हामीले पहिल्याउन पनि सकेका छैनौँ र त्यसमा सबै कुरोमा भएको छ र हुन्छ भन्ने पनि होइन, क्रमिक रूपमा भएको छ। जति हुनुपर्थ्यो भएन पनि होला, जति गर्न सकिन्थ्यो गरिएन पनि होला, भएको छैन पनि होला, तर त्यसका पनि केही राजनीतिक कारणहरू छन्, बाध्यताहरू छन्। तर केही पनि भएन भनेर जनतालाई र युवाहरूलाई निराशा बनाउने खालको जुन अहिले एउटा भाष्य सिर्जना गरिएको छ, त्यसलाई चाहिँ अहिलेको युवाहरूले चिर्नुपर्छ र यो जेसिसमा लाग्ने युवाहरूले यो सकारात्मक भाव सन्देशका साथ हाम्रो युवाहरू, नेपाली युवाहरूलाई केही गर्ने प्रेरणाका साथ, जोशका साथ, हिम्मतका साथ, आत्मबलका साथ अगाडि बढाउन तपाईँहरू सफल हुनुहुनेछ।